नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा आज रुस, फिलिपिन्स र भारतमा विमान दुर्घटना, गाजा कब्जा गर्छु भनेपछि ट्रम्पको युरोप सहित मध्यपूर्वमा निन्दा, ट्रम्पको कर्मचारी कटौतीको योजना, मस्कको कर्मचारी कटौतीमाथि अदालतको झड्का, भेनेजुएलाका राष्ट्रपतिको विमान जफत सहितका खबर रहेका छन्। साथै कंगोमा 150 महिला कैदीमाथि बलात्कारपछि हत्या, ब्राजिलका विद्यालयमा फोन प्रतिबन्ध, म्यानमारमा प्रदूषणपछि विद्युत कटौती, ट्रम्पद्वारा अन्तर्राष्ट्रिय अदालत र ट्रान्सजेन्डर महिलामाथि खेलमा प्रतिबन्ध लगाएको प्रसंग पनि रहेका छन्। यस्तै छिमेकी राष्ट्र भारतको चन्द्र र समुद्र यान प्रक्षेपणको खबर र अस्ट्रेलियाली मन्त्रीले नैतिकताका आधारमा दिएको राजीनामाको खबर पनि रहेका छन्। विश्व समाचारको सुरुवातमा तीन देशमा भएको विमान दुर्घटनाको खबर। रुस, फिलिपिन्स र भारतमा एकै दिन विमान दुर्घटना भएका छन्। स्थानीय सञ्चार माध्यमले रिपोर्ट गरे अनुसार मस्को क्षेत्रको रामयन्स्कोय जिल्लामा विमान दुर्घटनामा दुई पाइलटको मृत्यु भएको छ। प्रारम्भिक जानकारी अनुसार विमान बिहिबार दिउँसो म्याचकोभो एयरफिल्ड नजिकै दुर्घटनाग्रस्त भएको मस्को अन्तर्क्षेत्रीय यातायात अभियोजकको कार्यालयले एक विज्ञप्तिमा जनाएको छ। विमान खेतमा दुर्घटनाग्रस्त भएको थियो। यस्तै बिहिबार दिउँसो दक्षिणी फिलिपिन्सको मागुइन्डानाओ डेल सुर प्रान्तमा एउटा निजी विमान दुर्घटनाग्रस्त हुँदा 3 विदेशी सहित 4 जनाको मृत्यु भएको छ। प्रहरीले दुर्घटना स्थानीय समयअनुसार दिउँसो 2 बजे अम्पाटुवान सहरमा भएको बताएको छ। फिलिपिन्सको नागरिक उड्डयन प्राधिकरणले दुर्घटनाको पुष्टि गरेको छ, तर विवरण भने दिएको छैन। फिलिपिन्स समाचार एजेन्सीले विमान बीच किङ एयर 350 भएको र 2 पुरुष सहित 4 जनाको शव गाउँलेहरूले निकालेको बताएको छ। दुर्घटनाको अनुसन्धान भइरहेको अधिकारीहरूलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। यता भारतको मध्य प्रदेशको शिवपुरीको नरवर क्षेत्रमा वायुसेनाको विमान दुर्घटना भएको छ। दुर्घटनामा दुवै पाइलट सकुशल रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। जेटले घरहरू बचाउने क्रममा खाली ठाउँमा क्र्यास ल्यान्डिङ गरेको जनाइएको छ। विमानमा 2 जना पाइलट मात्र रहेका थिए। बिहिबार शिवपुरी नजिकै 2 सिट भएको मिराज 2000 फाइटर प्लेन नियमित प्रशिक्षण उडानका क्रममा दुर्घटनामा परेको जनाइएको छ। दुर्घटनाको कारण पत्ता लगाउन कोर्ट अफ इन्क्वायरीको आदेश दिएको रक्षा अधिकारीले बताएका छन्। यसबारे थप जानकारी संकलन भइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजा नियन्त्रण गर्ने अभिव्यक्ति विरुद्ध सुरु भएको मोर्चाबन्दीको खबर। ट्रम्पले संयुक्त राज्य अमेरिकाले गाजा नियन्त्रण लिन र प्यालेस्टाइनीहरूलाई स्थानान्तरण गर्न सक्ने सुझाव दिएपछि कब्जा गरिएका प्यालेस्टाइनी क्षेत्रहरूमा व्यापक निन्दा भएको छ। बासिन्दा र नेताहरूले आफ्नो मातृभूमिबाट कुनै पनि विस्थापनको प्रतिरोध गर्ने प्रतिबद्धता गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगै बोल्दै ट्रम्पले अमेरिकाले गाजापट्टिको नियन्त्रण लिने र यसलाई पुनर्विकास गर्ने बताएका थिए। यद्यपि उनले प्यालेस्टाइनीहरूलाई कसरी पुनर्स्थापित गर्न सकिन्छ भन्ने बारेमा कुनै विवरण दिएका छैनन्। उनले आफ्नो भूमिमा आफ्नो उपस्थिति विदेशबाट आउने कुनै पनि निर्णयको अधीनमा नरहेको बताएका छन्। प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासले ट्रम्पको टिप्पणीलाई अन्तर्राष्ट्रिय कानूनको स्पष्ट उल्लङ्घन भनेर अस्वीकार गरेका छन्। अर्कोतर्फ तुर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगान र जर्मन राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टेनमेयरले गाजाबाट प्यालेस्टाइनीहरूलाई विस्थापित गर्ने प्रस्तावलाई संयुक्त रूपमा अस्वीकार गरेका छन्। हालैका अमेरिकी सुझावहरूको विरोधमा दुई राज्यले समाधानको लागि आफ्नो समर्थनलाई पुनः पुष्टि गरेका हुन्। गाजापट्टिबाट प्यालेस्टाइनीहरूलाई निर्वासन वा निर्वासन गर्ने प्रस्तावहरू अन्तर्राष्ट्रिय कानून अन्तर्गत अस्वीकार्य रहेको उनीहरूले बताए। स्टेनमेयरले ट्रम्पले गाजामा लाखौं प्यालेस्टाइनीहरूलाई स्थानान्तरण गर्न गरेको प्रस्तावलाई स्वीकार नरहेको बताएका छन्। जर्मन राष्ट्रपतिले दुई राज्य समाधानको लागि आफ्नो देशको निरन्तर समर्थनमा जोड दिएका छन्। एर्दोगानले सिरिया, गाजा र युक्रेनमा क्षेत्रीय सहयोगको बारेमा छलफल गर्दा युद्धविराम कायम राख्ने र दुई राज्य समाधान कार्यान्वयन गर्ने दिशामा काम गर्ने अन्तर्राष्ट्रिय समुदायको जिम्मेवारीलाई जोड दिएका छन्। यस्तै जोर्डनका राजा अब्दुल्ला द्वितीयले गाजा र पश्चिमी किनारमा प्यालेस्टाइनीहरूलाई भूमि कब्जा गर्ने वा विस्थापित गर्ने कुनै पनि प्रयासलाई अस्वीकार गर्ने बताएका छन्। प्यालेस्टाइनीहरू आफ्नो भूमिमा रहन सुनिश्चित गर्ने महत्वमा उनले जोड दिएका छन्। राजाले अम्मानमा प्यालेस्टाइनी राष्ट्रपति मोहम्मद अब्बाससँगको भेटमा उक्त टिप्पणी गरे, जसमा उनले दुई राज्य समाधानमा आधारित न्यायपूर्ण र व्यापक शान्ति प्राप्त गर्ने आवश्यकतालाई पुनः पुष्टि गरेका छन्, जसले 1967 को सिमानामा आधारित पूर्वी जेरुसलेमलाई राजधानीको रूपमा स्वतन्त्र प्यालेस्टाइनी राज्यको स्थापनामा नेतृत्व गर्नेछ। राजाले प्यालेस्टाइनी जनताको वैध अधिकार सुरक्षित गर्न जोर्डनको अटुट समर्थन दोहोर्याएका छन्। उनले क्षेत्रीय मुद्दाहरूलाई सम्बोधन गर्न र व्यापक तनाव कम गर्न काम गर्ने क्षेत्रीय र अन्तर्राष्ट्रिय साझेदारहरूसँग जोर्डनको घनिष्ठ समन्वयलाई पनि प्रकाश पारेका छन्।
विश्व समाचारमा अब म्यानमारको वायु प्रदूषणको खबर। म्यानमारको याङ्गुनमा उच्च वायु प्रदूषण भइरहेको छ। वायु गुणस्तर 50 देखि 200 वायु गुणस्तर सूचकाङ्क AQI बीच फरक छ। मौसम विज्ञान र जलविज्ञान विभागका निर्देशक उल्हा तुनले 200 सम्म पुग्ने स्तरलाई अस्वस्थकर मानिएको बताएका छन्। यातायातको अत्यधिक प्रयोगका कारण बिहान र साँझ प्रदूषणको स्तर बढ्दै गएको उनले बताएका छन्। सवारी साधनको उत्सर्जन, फोहोर जलाउने र डढेलोबाट हुने वायु प्रदूषण बढ्दो चिन्ताको विषय बनेको उनले बताए। साथै याङ्गुनमा बारम्बार विद्युत आपूर्ति बन्द हुँदा उद्योगहरूलाई जेनेरेटरमा भर पर्न बाध्य भएको छ, जसले गर्दा वायु प्रदूषण अझ बढेको उनले बताए। वायु प्रदूषणका कारण श्वास प्रश्वास सम्बन्धी रोगहरू लाग्ने र विशेष गरी वृद्ध वृद्धा, बालबालिका र क्षयरोग भएका व्यक्तिहरूलाई समस्या भएको उनले बताएका छन्। भेनेजुएला राष्ट्रपतिको विमान जफतको खबर अब विश्व समाचारमा। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको दोस्रो विमान जफत गरेको छ। अमेरिकी विदेश मन्त्री मार्क रुबियोले औपचारिक रूपमै मदुरो सरकारको अर्को विमान पनि जफत गरेका हुन्। अमेरिका सरकारको तर्फबाट बिहिबार उक्त विमान जफत गरिएको भन्दै सीएनएनले उल्लेख गरेको छ। बिहिबार जफत गरिएको डासल्ट फाल्कन 200 EX अमेरिकी प्रतिबन्धमा परेको विमान थियो। 2024 को अप्रिलदेखि विमानलाई सान्तो डोमिङ्गोमै रोकेर राखिएको थियो। यो विमानलाई भेनेजुएलाको सरकारी तेल कम्पनी PDVSA ले अमेरिकासँग 2017 मा किनेको बताइएको छ। दशकौंदेखि अमेरिका र भेनेजुएला बीचको सम्बन्ध तनावग्रस्त रहँदै आएको छ। सेप्टेम्बरमा पनि अमेरिकाले डोमिनिकन रिपब्लिकनबाट मदुरोको विमान जफत गरेको थियो। यी दुवै विमान मदुरो सरकारको भएको र यसलाई उच्च स्तरीय भेनेजुएला अधिकारीहरूको यात्रामा प्रयोग गरिँदै आएको बताइएको छ। मार्क रुबियो आफ्नो पहिलो विदेश भ्रमणमा डोमिनिकन रिपब्लिक गएका थिए। विश्व समाचारमा अब अस्ट्रेलियाली एक मन्त्रीले उच्च राजनैतिक नैतिकता प्रस्तुत गरेको खबर। अस्ट्रेलियाकी यातायात मन्त्री जो हेलियानले मन्त्री पदबाट राजीनामा दिएकी छिन्। उनले गत जनवरी 25 मा हन्टर भ्यालीमा आयोजना गरिएको एक निजी पारिवारिक दिवा भोजमा आफ्नो मन्त्रालयको सवारी साधन र चालक सुविधा लिएकोमा क्षमा माग्दै आफ्नो पदबाट राजीनामा दिएकी हुन्। उनले अस्ट्रेलिया दिवसको पूर्व सन्ध्यामा आयोजित भोजमा आफू र आफ्ना आफन्तका लागि सरकारी चालक सुविधा लिएकोमा चौतर्फी आलोचना भएको थियो। उनले अस्ट्रेलियाका जनता र करदाताको अवमूल्यन गरेको आरोप समेत लाग्यो। मन्त्री हेलियानले आफूले गल्ती गरेको स्वीकार गर्दै भनेकी छन्, मानिस पूर्ण हुँदैनन्, मैले गल्ती गरे, अघिल्लो सरकारभन्दा हामीले राम्रो गर्नु छ, त्यसकारण म राजीनामा दिन्छु। उनीमाथि आफ्ना बच्चालाई खेलकुद मैदानसम्म लैजान सरकारी चालक सुविधा लिएको पनि आरोप लागेको थियो। मन्त्री हेलियानले 446 किलोमिटर यात्रामा सरकारी सुविधा निजी प्रयोजनको समयमा गरेकाले $750 रकम पनि राज्यलाई तिर्ने प्रतिबद्धता जनाएकी छन्। अब उनी न्यू साउथ वेल्सको राज्य संसदमा पछिल्लो पंक्तिमा बसेर सांसदको भूमिकामा रहने संचार माध्यमहरूले जनाएका छन्। अब फेरि ट्रम्पकै खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी विदेश सहयोग नियोग युएसएडबाट अधिकांश कर्मचारीलाई कामबाट निकाल्ने भएका छन्। ट्रम्प प्रशासनले युएसएडमा कार्यरत 10,000 बढी कर्मचारीहरूमध्ये केवल 294 जनालाई मात्रै काममा राख्ने निर्णय गरेको छ। जानकारी अनुसार अफ्रिका र एसिया ब्युरोहरूमा धेरै कम कर्मचारीहरू मात्र बाँकी रहनेछन्। यो निर्णयले अफ्रिका ब्युरोमा 12 जना र एसिया ब्युरोमा 8 जना कर्मचारी मात्र रहने भन्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले समाचार छापेको छ। यो योजना अमेरिकी खर्बपति व्यापारी इलन मस्कको नेतृत्वमा रहेको सरकारको पुनर्संरचना कार्यक्रमको एक हिस्सा हो। अर्कोतर्फ अमेरिकामा व्यापक स्तरमा संघीय कर्मचारीहरूलाई हटाउने इलन मस्कको योजनालाई अदालतले झट्का दिएको छ। संघीय अदालतका एक न्यायाधीशले उक्त योजनामा अस्थायी रूपमा रोक लगाएका छन्। मस्कको योजनाको समय सीमा बिहिबार समाप्त भएको थियो, तर म्यासाचुसेट्सका अदालतका एक न्यायाधीशले यसको म्याद सोमबारसम्म बढाएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले मस्कलाई आफ्नो प्रशासनको नयाँ स्वतन्त्र इकाइ सरकार दक्षता विभाग डजको जिम्मेवारी दिएका छन्। यस विभागलाई सरकारको खर्च नियन्त्रण गर्ने जिम्मेवारी दिएको छ। डजले ठूलो संख्यामा सरकारी कर्मचारीहरूलाई बर्खास्त गर्ने योजना प्रस्तुत गरेको थियो, जसमा राजीनामाको बदलामा कर्मचारीहरूलाई 8 महिनाको तलबसहित अन्य धेरै सुविधाहरू दिने घोषणा गरिएको छ। मस्कले कर्मचारीहरूले योजनाको फाइदा उठाएर आफ्नो जागिरबाट अवकाश लिन सक्ने, भविष्यमा बर्खास्त हुन सक्ने खतरा बेहोर्न भनेका छन्। यस योजना अन्तर्गत अहिलेसम्म 40,000 भन्दा बढी कर्मचारीले अवकाश योजनाको फाइदा उठाउँदै राजीनामा दिने निर्णय गरेको व्हाइट हाउसकी प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले बताएकी छन्। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार अर्को कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। यो आदेशले ट्रान्सजेन्डर महिलाहरूलाई महिला खेलकुदमा प्रतिस्पर्धा गर्नबाट रोक्छ। यो आदेशले खेलकुदमा निष्पक्षता पुनर्स्थापित गर्ने रिपब्लिकन नेताहरूले बताएका छन्। तर LGBTQ समर्थक र मानव अधिकार संगठनहरूले यो कदमलाई भेदभावपूर्ण भनेका छन्। ट्रम्पले सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा यसबारे जानकारी दिएका छन्। यो अमेरिकाका केटी र महिलाका लागि ठूलो दिन भएको उनले बताए। हिजो मैले एउटा कार्यकारी आदेशमा हस्ताक्षर गरे। यस कारणले गर्दा NCAA ले आधिकारिक रूपमा आफ्नो नीति परिवर्तन गरी पुरुषहरूलाई महिला खेलकुदमा खेल्न अनुमति दिएको थियो। अब यो प्रतिबन्धित छ। ट्रम्पले लेखे, NCAA को पूरा अर्थ राष्ट्रिय कलेजिएट एथलेटिक्स संघ हो। यसले अमेरिकामा अन्तर कलेज एथलेटिक्सलाई नियन्त्रण गर्छ। पुरुषलाई महिलाहरूसँग प्रतिस्पर्धा गर्न कहिल्यै अनुमति दिइनु हुँदैन थियो। महिला खेलकुद बचाउने राष्ट्रपतिको रूपमा म गौरवान्वित छु, उनले लेखेका छन्। अमेरिकी जनता र विश्वभर लोकप्रिय ओलम्पिक समितिले पनि सामान्य ज्ञान प्रयोग गरेर यो नीति लागू गर्ने आशा आफूले गरेको पनि उनले बताए। यस्तै ट्रम्पले अन्तर्राष्ट्रिय फौजदारी अदालत ICC विरुद्ध प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। अदालतमाथि अमेरिका र उसको सहयोगी इजरायल विरुद्ध अनुचित र आधारहीन कारवाही गरेको आरोप लगाइएको छ। यो आदेशले आईसीसीका अधिकारीहरू र उनीहरूका परिवारहरूका साथै अदालतको अनुसन्धानमा सहयोग गर्ने व्यक्तिहरूमाथि आर्थिक र भिजा प्रतिबन्ध लगाउँछ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको वासिङटन भ्रमणको क्रममा ट्रम्पले यो आदेशमा हस्ताक्षर गरेका हुन्। नोभेम्बर 2024मा अन्तर्राष्ट्रिय फौजदारी अदालतले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। आईसीसीले नेतन्याहुमाथि गाजामा कथित युद्ध अपराधको आरोप लगाएको थियो। यस आरोपलाई इजरायलले अस्वीकार गरेको थियो। आईसीसीले हमासका कमान्डरहरू विरुद्ध पनि पुर्जी जारी गरेको थियो। अब कंगोमा भएको आतताई खबर। अफ्रिकी मुलुक कंगोमा जेल ब्रेकका सिलसिलामा 150 भन्दा बढी महिला कैदीको बलात्कारपछि जलाएर हत्या गरिएको संयुक्त राष्ट्र संघ युएनका प्रवक्ताले जानकारी दिएका छन्। गोमा सहरमा रहेको कारागारमा जेल ब्रेकका सिलसिलामा भगौडा पुरुष कैदीहरूले आगजनी गरेका थिए। युएन मानव अधिकार कार्यालयका प्रवक्ता सेफ मागाङ्गोले सीएनएनलाई दिएको जानकारी अनुसार भगौडा पुरुष कैदीलाई बलात्कृत भएका 165 जना महिला कैदी मध्ये धेरै आगजनीमा मारिएका हुन्। बलात्कृत भएका 9 देखि 13 जना महिला कैदी मात्र बाँच्न सफल भएका छन्। विद्रोही र कंगोको सैनिकबीच गोमा सहरको नियन्त्रणका लागि भिडन्त चलिरहँदा गत जनवरी 27मा पुरुष कैदीहरूले जेल ब्रेकको योजना बनाएका थिए। त्यो दिन करिब 4000 कैदी फरार भएका थिए भने केही भने सुरक्षाकर्मीको गोली लागेर मारिएका थिए। कंगोका सञ्चार मन्त्री प्याट्रिक मुयायाले पनि 165 जना महिला कैदीको बलात्कार भएको पुष्टि गरे। उनले यस बर्बर अपराधको भर्त्सना गरेका छन्। विश्व समाचारमा अब ब्राजिलका विद्यालयमा स्मार्टफोन प्रतिबन्धको खबर। ब्राजिलका विद्यालयहरूमा अब बालबालिकाले स्मार्टफोन प्रयोग गर्न नपाउने भएका छन्। सरकारले नयाँ कानून बनाएर विद्यालयहरूमा स्मार्टफोनको प्रयोगमा प्रतिबन्ध लगाएको छ। राष्ट्रपति लुइज लुला डा सिल्भाले जनवरीमा यस सम्बन्धी कानूनमा हस्ताक्षर गरेका थिए। यसअघि अमेरिका र युरोपेली देशका विद्यालयहरूमा पनि स्मार्टफोन प्रतिबन्धित गरिएको थियो। ब्राजिलको कानून अनुसार यो प्रतिबन्ध निजी र सार्वजनिक दुवै विद्यालयमा लागू हुनेछ। बालबालिकालाई कक्षा कोठा र विद्यालयका सभाहरूमा मोबाइल फोन प्रयोग गर्न निषेध गरिएको छ, तर शैक्षिक उद्देश्यका लागि शिक्षकको अनुमति लिएर वा स्वास्थ्य सम्बन्धी विशेष अवस्थामा फोन प्रयोग गर्न सकिनेछ। विश्व समाचारको अन्त्यमा छिमेकी राष्ट्र भारतको नयाँ चन्द्र अभियानको खबर। भारतले चन्द्रयान 4 प्रक्षेपण गर्ने तयारी गरिरहेको छ। चन्द्रयान मिसन 4 सन् 2027मा प्रक्षेपण गरिने विज्ञान तथा प्रविधि मन्त्री जितेन्द्र सिंहले बताएका छन्। यस मिसनमा चन्द्रमाका चट्टानका नमुनाहरू पृथ्वीमा ल्याइनेछ। चन्द्रयान 4मा उच्च क्षमताका LVM-2 रकेटको अलग अलग प्रक्षेपण गरिने र 5 फरक फरक कम्पोनेन्ट बोकेर यिनीहरू कक्षमा लगिने बताइएको छ। यी दुवै पृथ्वीको कक्षमा भेला हुनेछन्। चन्द्रयान 4 मिसनको उद्देश्य चन्द्रमाको सतहबाट नमुनाहरू संकलन गर्नु र पृथ्वीमा फिर्ता ल्याउनु भएको केन्द्रीय मन्त्री सिंहले बताए। गगनयान मिसन अर्को वर्ष सुरु हुने पनि उनले बताए। यसमा भारतीय अन्तरिक्ष यात्रीहरूलाई विशेष सवारी साधनमा अन्तरिक्षमा पृथ्वीको तल्लो कक्षमा पठाइनेछ र उनीहरूलाई सुरक्षित रूपमा पृथ्वीमा फिर्ता ल्याइनेछ। 2026मा भारत समुद्र यान पनि प्रक्षेपण गरिने पनि उनले बताए। यसमा 3 वैज्ञानिकहरू समुद्रको सतह खोज्न पनडुब्बीमा चढेर 6000 मिटरको गहिराईमा जाने बताइएको छ। यो उपलब्धिले गगनयान अन्तरिक्ष अभियान सहित भारतको ऐतिहासिक अभियानहरूको समय रेखा निर्धारण गर्ने सिंहको भनाइ छ। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वतन्त्रता दिवसको आफ्नो भाषणमा समुद्रयान मिसनबारे कुरा गरेका थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।